नेपाल इन्जिनियरिङ परिषदले काठमाडौँपछि पहिलोपटक पोखरामा इन्जिनियर व्यवसायी दर्ताको लाइसेन्स परीक्षा सञ्चालन गरेको छ। पोखराको लामाचौर स्थित पश्चिमाञ्चल क्याम्पसमा यही चैत 29 र 30 गते 2 दिन परीक्षा सञ्चालन भएको हो। स्नातक इन्जिनियरिङ विधामा स्नातक तह उत्तीर्ण भएका इन्जिनियरहरूका लागि यो लाइसेन्स परीक्षा लिएको थियो। सङ्घीयताको मर्मअनुसार परीक्षालाई राजधानी बाहिर समेत विकेन्द्रित गरिएको काउन्सिलका रजिस्ट्रार तथा सदस्य सचिव शिवमङ्गल गिरीले बताउनुभयो।
इन्जिनियर शिवमङ्गल गिरी हो। हामीले अब यो नेपाल इन्जिनियरिङ काउन्सिलको इक्जाम चाहिने 2079को पहिलो संशोधन ऐन चाहिने 2079को आएपछि हामीले सुरु गरेका हो। यो आठौँ इक्जाम हो। सातपल्ट हामीले अहिलेसम्म काठमाडौँमा इक्जाम लिएको हो। अनि अहिले आठौँपल्ट इक्जाम लिँदाखेरि हामीले अहिले यहाँ पोखराबाट सुरुवात गरेका छौँ। यो पहिलो पटक हामीले भनौँ सङ्घीयताको हिसाबले हामीले भ्याली बाहिर गएर इक्जाम अहिले लिइरहेका छौँ। यसबाट हामीले अहिले यो गर्नुको तात्पर्य भनेको हामीले प्रदेशबाट आउने र बाहिरबाट आउने परीक्षार्थीहरूलाई सरल र सजिलो होस्, काठमाडौँ आइपर्ने समस्या नहोस् भन्ने हिसाबले अहिले हामी सुरुवात गरेका हौँ। अब यसपछि हामीले अरू प्रदेशमा पनि जानको लागि हामीलाई बाटो खुल्छ। अब यसले सजिलो भयो। अब एक ठाउँमा गरेपछि यहाँ धेरै राम्रो तरिकाले सफलतापूर्वक जाँचहरू सम्पन्न भएको छ। अहिले यहाँको सम्पूर्ण WRC को टिमले पनि धेरै सहयोग गर्नुभएको छ। त्यो कारणले पनि यो राम्रो अहिले व्यवस्था भएर परीक्षा कुनै प्रब्लम बिना सजिलो तरिकाले सम्पन्न भएको छ। यसको लागि म यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको पश्चिमाञ्चल क्याम्पसको उहाँ सरहरूलाई, हाम्रो यहाँको क्याम्पस प्रमुख होइन निर्मल बराल, उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँले पनि जुन सहयोग यहाँ भयो त्यो हिसाबले म खुसी छु र हाम्रो परीक्षा पनि राम्रो सम्पन्न भएको छ। अब यो सम्पन्न भएपछि हामीले यसको रिजल्ट पनि अहिले नै निकालेर यहाँबाट जान्छौँ होइन। अर्को कुरा अब हामीले यो वर्षमा चारपल्ट इक्जाम लिने हो। 3-3 महिनामा हामीले लिइराख्ने हो कि ताकि विद्यार्थीहरूलाई समस्या नहोस्, उनीहरूलाई के अरे चाँडो चाँडो जाँच दिन पाइन्छ भन्ने हिसाबले हामीले त्यो सेड्युल पहिले तय गरिसकेका छौँ। अब यहाँ पनि हामी कन्टिन्यू रूपमा 3-3 महिनामा यहाँ जाँच लिइरहन्छौँ। त्यस्तै गरी अन्य प्रदेशमा पनि हामीले चाहिने जाँच लिनको लागि अब हामी तयारी गर्छौँ र अरू प्रदेशबाट हामी लिन्छौँ। यसबाट सम्पूर्ण परीक्षार्थीहरूलाई पढ्न जाने जुन सजिलो हुन्छ त्यसको लागि हामीले आशा व्यक्त गरेका छौँ। र अबका दिनमा हामीले यसका आउने फिडब्याकहरू पनि सल्लाह सुझाव पनि लिन्छौँ र त्यो अनुसार अझ पनि यसलाई राम्रो र व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि सोच विचार गर्छौँ। अरू प्रदेशमा पनि हामीलाई जानलाई गाह्रो छैन। हामीलाई मेन के हो कि हाम्रो परिषदले त सबै प्रदेशमा जाउँ नै भन्ने हाम्रो धारणा छ। ऐनमा पनि हामीलाई प्रदेश स्तरमा जानुपर्छ भन्ने छ होइन, प्रदेश स्तरमा गर्नुपर्छ भन्ने खालको कुराहरू छ। त्यही भएर हामी पनि प्रदेशमा जान पनि इच्छुक छौँ र जान पनि चाहेको हो। र हामीलाई जान सजिलो अब कहाँनिर अलि समस्या हुन्छ भने त्यहाँ इन्फ्रास्ट्रक्चर हुनु पर्यो। हामीले जाँच अहिले जुन लिइरहेको हो त्यो कम्प्युटर विधिबाट लिइरहेको हो। कम्प्युटर विधिबाट सब अहिलेसम्मको उच्चतम चाहिने विधि प्रयोग गरेका छौँ हामीले होइन। हाम्रो इक्जामको जुन विधि छ त्यो अनुसार हामीले कम्प्युटर बेसबाट नै जाँच सबै अनलाइन लिइरहेको हो। कम्प्युटरमै गएर जाँच गर्ने भएको लिइरहेको हुनाले अब यो विधि जहाँ छ, जहाँ यो इन्फ्रास्ट्रक्चर छ त्यहाँ मात्र अहिले लिन सकिने अवस्था छ। अब हामीसँग आफ्नो इन्फ्रास्ट्रक्चर छैन र राज्यको पनि ठ्याक्कै कुनै ठाउँमा सबै ठाउँमा छैन। त्यो भएर जहाँ जहाँ यो इन्फ्रास्ट्रक्चर छ हामी समन्वय गरेर उहाँहरूसँग समन्वय गरेर र त्यो त्यो ठाउँमा हामी जान्छौँ।
निर्मल प्रसाद बराल, मेरो घर यहीँ पोखरा 22 पुम्दी नै पर्छ र म 2060 सालदेखि यो क्याम्पसमा अनवरत सिभिल विभाग अन्तर्गत प्राध्यापनमा छु र हाल म क्याम्पसीको भूमिकामा छु। सर्वप्रथम त हामीले यो जुन त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको जुन BE entrance exam computer बेसमा लिने गरिएको थियो, त्यसबाट नै हामीले एक किसिमको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै थियौँ र त्यो डेभलप गरिसकेपछि हाम्रो पहिल्यैदेखि नै चाहना के थियो भन्दाखेरि जति पनि इन्जिनियरिङ परिषद, त्यसपछि चिकित्सक परिषद सबैका जाँचहरू यो सिस्टमबाट गर्न सकियो भने यहाँका गण्डकी प्रदेश लगायत देशका यो भूगोलसँग आबद्ध हुने सबै विद्यार्थीहरूलाई सहज पहुँच हुन्छ भन्ने खालको उद्देश्यले हामीले सुरुदेखि नै यस्ता खालका इक्जामहरूलाई हाम्रो इन्फ्रास्ट्रक्चर, लिमिटेड इन्फ्रास्ट्रक्चर भन्नु पऱ्यो, लिमिटेड इन्फ्रास्ट्रक्चरको आधारबाट गर्न सक्ने हाम्रो क्षमताको आधारमा जे गर्न सक्छौँ त्यो गरौँ भनेर हामीले विभिन्न खालको परिषदहरूसँग विभिन्न समयमा संलग्न पनि गरिरहेको थियौँ।
र समन्वय गर्दै जाँदाखेरि अहिलेको जुन परिषदको नेतृत्व हुनुहुन्छ उहाँ नेतृत्वहरूले यसलाई सहज रूपमा ग्रहण गर्नुभयो र उहाँहरूले पनि आफ्नो नीतिगत हिसाबमा सबै जाँचहरूलाई विकेन्द्रीकरण गर्दै सबै ठाउँमा जति पनि ग्रेजुएट स्टुडेन्टहरू छन्, नेपालका विश्वविद्यालयबाट मात्र ग्रेजुएट भएका मात्रै विद्यार्थी नभइकन विदेशबाट पनि अध्ययन गरेर आएका विद्यार्थीहरूलाई यो खालको जाँचमा संलग्न गराउनु पर्ने भएको हुनाले सबै खालको भेगका मान्छेहरूलाई सबै ठाउँमा सहज पहुँच हुने खालको अवसर दिने उहाँहरूको पनि उद्देश्यमा हामीले केही न केही सहयोग गर्न पायौँ। त्यसको हिसाबले हामी यो आज सम्पन्न भइरहेको जाँचको हिसाबमा खुसी नै छौँ। र हामीले अहिले लगभग एक सिफ्टमा 80 जना विद्यार्थीहरूलाई जाँचमा संलग्न गराउन सक्ने क्यापासिटी छ। यदि हामीलाई अब विभिन्न खालका राज्यका सबै खालका सरकारहरूले यस्ता खालका टेक्नोलोजीलाई अपडेट गर्दै अब जति पनि राज्यले सञ्चालन गर्ने विभिन्न खालका जाँचहरू छन् ती कम्प्युटर बेस्ड जाँचहरूलाई चाहिँ हामी विकेन्द्रीकृत गरेर गर्नुपर्छ भन्ने उहाँहरूले पोलिसीमा नै यस्ता विषयहरू राखिदिनु भयो भने भोलिका दिनमा यो क्याम्पसले त्यस्तो खालको प्रविधिलाई प्रमोसन गर्दै हामी यो काम जाँचहरू सञ्चालन गर्न सक्षम छौँ भन्ने खालको यो विगतका दुईटा जाँचहरूले पनि एक किसिमको सन्देश दिएकै छ। र आज फेरि हामीले यो नेपाल इन्जिनियरिङ काउन्सिलको पनि जाँच गरिसकेपछि अब हामीसँग त्यो कन्फिडेन्सियल लेभल पनि बढेको छ भन्ने लाग्छ र भोलिका दिनमा हामी यस्ता जाँचहरूलाई सहज तरिकाले सञ्चालन गर्न सक्छौँ। सबैभन्दा पहिला त हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलले आफ्नो सूचना अनुसार विद्यार्थीहरूलाई यो जाँचमा रजिस्ट्रेसन गर्नको लागि जुन समय गर्नुभयो, मिति तय गर्नुभयो र मितिको तय गरिसकेपछि हाम्रोमा 267 जना विद्यार्थीहरूले एप्लिकेसन गर्नुभयो र 267 जना विद्यार्थीहरूलाई जाँचको प्रयोजनको हिसाबमा नेपाल इन्जिनियरिङ काउन्सिलले आफ्नै कार्यतालिका तय गर्नुभएको थियो र कार्यतालिका तय गर्दाखेरि 2012 29 र 30 गते उहाँहरूले राख्नु भएको थियो। 29 गते 3 सिफ्ट थिए। 3 सिफ्टमा एक सिफ्टमा विद्यार्थीहरू 67 जना थिए। 3 सिफ्ट हिजो हामी 29 गते सञ्चालन गऱ्यौँ र आजको हाम्रो अन्तिम सिफ्ट थियो र आज हामीसँग करिब 63 विद्यार्थीहरू 66 विद्यार्थीहरू थिए र यसको हिसाबले हामीले एक सिफ्टमा 67 जना विद्यार्थीहरूलाई राखेर 267 जनाको चारवटा सिफ्टमा जाँच सञ्चालन गऱ्यौँ र आज सफलतापूर्ण सम्पन्न पनि भएको छ।
अब गर्नुहुन्छ।
अब रिजल्टको विषय हामीले सबै विषय भन्नुभन्दा पनि यो त अब नेपाल इन्जिनियरिङ काउन्सिलको आफ्नो विशेष उहाँहरूकै जिम्मामा रहने विषय भयो। तैपनि हामीले जानकारी पाएअनुसार उहाँहरूले इक्जाम समाप्त भएको केही समयमा उही दिनमा नै रिजल्ट गर्ने पहिलाको ट्रेन्ड जुन छ त्यही अनुकूल नै गर्नुहुन्छ भन्ने लाग्छ।
नमस्कार, म इन्जिनियर राममणि अधिकारी, नेपाल इन्जिनियरिङ परिषदको बोर्ड सदस्य। मैले गण्डकी प्रदेशलाई पनि प्रतिनिधित्व गर्दछु र हाम्रो काउन्सिलको ऐनमा व्यवस्थित भएअनुसार विकेन्द्रीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै हामीले पहिलोचोटि काठमाडौँबाट बाहिर यो गण्डकी प्रदेशको राजधानी पोखरामा र यो पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा हामीले यो इन्जिनियरिङ साधारण इन्जिनियरहरूको दर्ता लाइसेन्स एक्जाम आज सम्पन्न गर्न गइरहेका छौँ। हिजो 3टा सिफ्ट र आज एउटा सिफ्ट गरेर हामीले जम्मा जम्मी 4वटा सिफ्टमा जाँच सञ्चालन गऱ्यौँ र हामीसँग 267 जना परीक्षार्थीहरूले यहाँ फर्म फिलअप गर्नुभएको थियो। यो सङ्ख्या पहिलोपटक काठमाडौँबाट बाहिर गर्दा र पोखरामा गर्दा यो सङ्ख्या हामीले उल्लेख्य मानेका छौँ। हामीले 100 प्लस हुन्छ भन्ने अनुमान गरेका थियौँ। यो सङ्ख्या पनि असाध्यै उल्लेख्य मात्रामा रह्यो र यो पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसले जुन प्रविधिलाई यहाँ राखेको थियो र त्यो प्रविधिले हाम्रो एक्जामलाई सहज तुल्यायो। यहाँको स्टाफहरू, यहाँको क्याम्पस प्रशासन र यहाँ रहनुभएका सबै स्टेक होल्डर्सहरूले हामीलाई असाध्यै सहयोग गर्नुभयो र विद्यार्थीहरू जो यहाँ परीक्षा दिँदै हुनुहुन्थ्यो उहाँहरूको पनि हामीले सामान्य फिडब्याक लिँदा पोखरामै जाँच दिनु पाइयो। हामीलाई सहज पनि भयो र हामीलाई जान पनि सजिलो, र यहाँको एक्जाम दिने इन्भाइरोमेन्ट पनि सहज भनेर प्रतिक्रिया दिनुभएको छ। हामी उत्साहित छौँ र यसलाई हामी अन्य प्रदेशहरूमा पनि आगामी दिनहरूमा बढाएर लाने काउन्सिलको नीति रहेको छ। तदनुकूल नै हामी अगाडि बढ्नेछौँ। हामीले पुल्चोक क्याम्पसमा गरिरहेका थियौँ आठौँ संस्करणसम्म आउँदासम्म र पुल्चोक क्याम्पसले इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्स जुन कम्प्युटर बेस्ड गर्दै आएको थियो त्यो चाहिँ पुल्चोक र यहाँ पनि गरेको छ र त्यही प्रविधिलाई हामीले युज गरेर हाम्रो काउन्सिलको एक्जाम पनि लिएका हौँ। त्यसले गर्दा प्रविधि मैत्री, सबै इन्फ्रास्ट्रक्चरले सुसम्पन्न यहाँको रह्यो, हामीलाई त्यो अनुभूत भएको छ। के हो भने हामी 4 वर्ष विभिन्न कलेजेसहरूले, युनिभर्सिटीहरूले विद्यार्थीहरूलाई विभिन्न विधाका इन्जिनियरिङका कोर्सहरू पढाउनुहुन्छ र त्यहाँबाट पास गरिसके पछाडि हामीले एउटा साधारण दर्तावाला इन्जिनियर भनेर उनीहरूलाई सर्टिफाई गर्छौँ र त्यो प्राप्त गरिसकेपछि मात्रै उहाँहरूले प्रोफेसनल काम सुरु गर्नुहुन्छ। त्यसको लागि एउटा बेन्चमार्कको रूपमा हामीले यो काउन्सिलको परीक्षालाई लिने गरेका छौँ र यसबाट पास हुने जो पनि विद्यार्थी हुनुहुन्छ उहाँहरू रजिस्टर्ड इन्जिनियर हुनुभयो र उहाँहरूले त्यस पछाडि आफ्ना विधाका कामहरू गर्न पाउनुहुनेछ। हामी चाहिँ यसपटकदेखि रेगुलर पोखरामा गर्छौँ र हाम्रो अन्य प्रदेशहरूमा सम्भवतः हामी धरानमा अर्को असारको एक्जाम गर्ने कोसिस गर्छौँ र यो यदि हामीलाई प्रविधिले साथ दिएमा, इन्फ्रास्ट्रक्चरले साथ दिएमा हामी 7वटै प्रदेशमा लैजाने हाम्रो नीति रहेको छ। 72 संविधानबाट सङ्घीयता अवलम्बन गरेर अगाडि बढिरहेको छ र त्यही मर्म अनुरूप हाम्रो काउन्सिलको एक्टमा पनि विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्ने बोर्ड सदस्यहरू पनि राख्नेछ र त्यो यसपटकबाटै हामीले कार्यान्वयन गरिसकेका छौँ। त्यसको साथसाथै अब विद्यार्थीहरूलाई पनि आफ्नै प्रदेशबाट जाँच दिन सक्ने गरी हाम्रो नीतिमै रहेको र त्यो विकेन्द्रीकरणको सिद्धान्तलाई हामी क्रमशः अवलम्बन गर्दै अगाडि बढ्ने योजना मुताबिक यो पश्चिमाञ्चल क्याम्पसबाट हामीले थालनी गरेका छौँ। हामी 3-3 महिनाको अन्तरालमा वर्षमा 5 चोटि परीक्षा लिन्छौँ र यो चाहिँ यसको महत्त्व भन्दा पनि हामीले चाहिँ यसलाई कसरी परिभाषित गर्नुपर्छ भन्दा हाम्रो ऐनमा चाहिँ कम्तीमा 2 पटक गर्नु भनेको छ वर्षको, तर हामीले चाहिँ विद्यार्थीहरूको सङ्ख्या, उहाँहरूको माग होइन, त्यसलाई अवलम्बन गरेर 4 चोटि 5 चोटिसम्म गर्ने गरेका छौँ।
नाम राजीव पराजुली हो। मैले चाहिँ यहाँ के अरे कम्प्युटर इन्जिनियरिङको चाहिँ लाइसेन्सको एक्जाम दिएको। अहिले एनइसीले चाहिँ पोखरामा एक्जाम गराउने भएपछि चाहिँ एकदमै सजिलो भयो। अब काठमाडौँ जान परेन, यहीँ दिन मिल्यो। म चाहिँ यहीँ मासुवा तल नजिकै नै हो, पोखरै भयो। काठमाडौँ जानु अहिले चाहिँ यहीँ भएपछि सजिलो भयो सबैलाई।
पहिला काठमाडौँ धाउनु। यसले के गर्दो?
एक्जाममा त त्यस्तो अनुभव फर्स्ट टाइम नै हो मेरो दिएको। सजिलै ठिकै आएको थियो क्वेसन, राम्रै भयो।
मेरो नाम चाहिँ सङ्गीता रिजाल। मैले चाहिँ bachelor electrical and electronics engineering Oxford college गैँडाकोटबाट गरेको, पियु एफिलिएटेड कलेज हो। मलाई चाहिँ यहाँ सेन्टर पोखरा भएर चाहिँ एकदम सजिलो भयो। मेरो घर चाहिँ बागलुङ हो, बागलुङबाट अब पोखरा आउनु नजिक पनि भयो। अनि यहाँ अब सिस्टमहरू पनि सबै राम्रै थियो, सरहरूले एकदम राम्रोसँग कोअर्डिनेट गर्नुभयो, ढुक्क तरिकाले राम्ररी नै दिएँ एक्जाम, एकदम ठिक।
के राम्रो राम्रो?
यहाँ चाहिँ अब सरहरूले त्यो सुरुमा केही टेक्निकल इररहरू आयो भने नि ढुक्क सरहरूले सबै गाइड गरिराख्नु भएको थियो, त्यही हो, सबै सजिलो थियो। क्वेसनहरू चाहिँ सिलेबस अनुसार नै छ जस्तो लाग्यो मलाई चाहिँ, सबै सिलेबस अनुसार त्यो पढेकै जस्तो टाइपको लाग्यो। पहिला अब त्यो पहिलाको एटेम्प गरेको साथीहरूको अनुसार चाहिँ अलि लाइसेन्स एक्जाम चाहिँ गाह्रो हुन्छ, क्वेसनहरू चाहिँ अब सिलेबसभन्दा बाहिर नै हुन्छ, कुनै च्याप्टरबाट अलि धेरै आउने कुनैबाट कम आउने जस्तो त्यस्तो सुनेको थिएँ। तर अहिलेको पालि चाहिँ मलाई त्यस्तो लागेन, सबै त्यो प्याटर्नमै भएको जस्तो लाग्यो, क्वेसनहरू पनि सजिलै जस्तो लाग्थ्यो मलाई चाहिँ।
सुधार्नुपर्ने केही त्यस्तो देख्नु भएको छ?
सुधार्न पर्ने चाहिँ अहिले त्यस्तो भेटिनँ, सिलेबस अनुसार भएको हुनाले सब ठिकै लाग्यो।
म एडब्लुआरसीमा पढेको, यो मेरो फर्स्ट एटेम्प हो।
मलाई चाहिँ राम्रो अनुभव भयो। अब टाढा जानु परेन, नजिकबाटै गर्नु पाइयो, त्यही हो।
अनि कस्तो
पढेकै अब त्यही सिलेबस रिलेटेडै आएको थियो, अब ठिकै भयो। अब
यहाँको इन्भाइरोमेन्ट
इन्भाइरोमेन्ट त अब ठिक छ,
सुधार्नुपर्ने?
तपाईँलाई त झन् फाइदा भयो नि त आफ्नै कलेजमा।
अब त्यही ठिक भयो, त्यही प्लस पोइन्ट त्यही भयो आफ्नै कलेज।
अब परीक्षा दिए जस्तो नि लागेन भएन होला, साह्रै सरल भएन।
सरल त एकदम सरल भयो।